मैले हालै कोलोराडोको भ्रमणमा छु। कोलोराडो भनेको अमेरिकाका 50 राज्यमध्ये सबैभन्दा भौगोलिक रूपले नेपालसँग मिल्दोजुल्दो राज्य। तपाईँ जब डेनभरमा कोही उभिनुहुन्छ, लाग्छ तपाईँ नेपालमा कोही उभिरहनु भएको छ, लाग्छ तपाईँ चाहिँ उदयपुर अथवा चितवन अथवा सुर्खेतमा कहीँ उभिरहनु भएको छ, लाग्छ त्यहाँ महाभारत पर्वत श्रृङ्खला छ, त्यहाँ हिमाली पर्वत श्रृङ्खला छ, त्यस्तो लाग्छ। एकजनाले भन्नुहुन्थ्यो कि यदि पहाडहरू छैन भने, हेर्दाखेरि वरिपरि आँखा दौडाउँदाखेरि पहाडहरू छैन भने लाग्छ आकाशले थिचिराखेको छ, त्यस्तो लाग्छ। अनि कोलोराडो राज्यमा त्यो अनुभव हुँदैन, किनभने कोलोराडोमा चाहिँ पहाडहरू छ, हिमाली श्रृङ्खला छ, रकी माउन्टेन छ। अनि मैले हालै डेनभर इलाकाको गुरुङ समाज र शेर्पा समाजसँग केही अन्तर्क्रिया गर्ने मौका पाएँ। मैले मै माग्ने ढुङ्ग्रो लुकाउने काम गरेको छैन। मैले स्पष्टसँग भने, हेर्नुहोस्, सन् 2005 2006 तिर अमेरिकामा रहेका लाखौँ नेपालीमध्ये फुल टाइम सब आफ्नो सबै काम छोडेर फुल टाइम त्यति बेला लोकतान्त्रिक आन्दोलनका लागि खटेको, फुल टाइम खटेको एक्लो नेपाली म। मैले सबैभन्दा बढी मैले योगदान गरेँ भनेको होइन कि मैले घन्टा जोडाएको, सबैभन्दा बढी समय दिएको मैले हो र अलिअलि होइन धेरैले, धेरैको फासलाले होइन। 1.5 वर्ष मैले सबै काम छोडेर 1.5 वर्ष फुल टाइम खटेको हुँ म। त्यसरी नै यो विगत 1.5 वर्ष, अहिलेको विगतको 1.5 वर्ष मैले आफ्नो सबै काम छोडेर 1.5 वर्ष दिनरात एक गरेर, डेज नाइट्स विकेन्ड्स केही मतलब नराखेर 1.5 वर्ष खटेर मैले ल्याएको रोडम्याप हो यो नेपालको आर्थिक क्रान्तिको रोडम्याप। र यो नेपालको आर्थिक क्रान्ति होइन, हामी जुन गरिब देशबाट धनी देशका आएका मान्छेहरू छौँ, नेपालबाट अमेरिकामा रहेका मान्छेहरू छौँ, तिनीहरूको विशेष जिम्मेवारी हुन आउँछ। हाम्रो एउटा विशेष स्पेसल रेस्पोन्सिबिलिटी छ। दुनियाँकै गरिब मध्य देशबाट दुनियाँकै सबैभन्दा धनी देशमा आउँदाखेरि त्यस्तो प्रत्येक नेपालीले एउटा जिम्मेवारी बोध गर्नुपर्छ। र होइन, लकिली फर अस अब हामी सामु चाहिँ बहुत स्पिडमा, कुनै देशको इतिहासमा 10 वर्ष भनेको ब्लिङ्क अफ एन I, पलक झप्के जस्तो हो, त्यति लामो समय होइन। हामी चाहिँ 10 वर्षभित्रमा, 10-15 वर्षभित्रमा नेपाललाई धनी राष्ट्र बनाउन सक्छौँ भन्ने मौका हाम्रो सामु आएको छ। ठुलो कुरा हो यो, एकदम ठुलो कुरा हो। हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि तपाईँ नै अनुमान गर्नुहोस्, तेल अगाडिको अरब देश र तेल पछिको अरब देश कति फरक छ। मैले कुनै पनि समुदायलाई अनादरको दृष्टिले हेरेको होइन, मैले अनादर गरेर बोलेको होइन, तर तेल अगाडिको अरब देश भनेको हाम्रो नेपालको राउटे चेपाङ जस्तो हो। तेल पछिको अरब देश आज हेर्नुहोस्, अरब देशका मान्छेहरू जब अमेरिका कुनै अस्पतालमा उपचारका लागि आउँछन्, उनीहरूले टिप्समा नर्सहरूलाई $50,000 थमाइरहेको हुन्छ, ल तिमीलाई टिप्स भनेर। तेल अगाडिको अरब देश, तेल पछिको अरब देश कति फरक। आज नेपाल चाहिँ कम्प्युट अगाडिको नेपाल हो, चाँडै नै कम्प्युट पछिको नेपाल बन्ने सुनौलो अवसर हाम्रो सामु आएको छ। के हो कम्प्युट भनेको? कम्प्युट भनेको तपाईँ मान्नुहोस्, बिजुली भनेको स्याउ हो भने होइन, एप्पल स्याउ हो भने कम्प्युट भनेको एप्पल सस। स्याउ सस्तोमै बिक्री हुन्छ, एप्पल सस महँगोमा बिक्री हुन्छ। स्याउ मात्र बेच्नेले भन्दा त्यो स्याउलाई एप्पल सस बनाउनेले बढी कमाउँछ। त्यसरी नै होइन, आज कम्प्युट के हो भन्दाखेरि विश्व अर्थतन्त्रको सबैभन्दा हाई डिमान्ड प्रडक्ट र कुनै त्यो भौतिक वस्तु होइन। जसरी बिजुली भौतिक वस्तु होइन, त्यसरी नै कम्प्युट कुनै भौतिक वस्तु होइन। बिजुली जस्तो त्यो गैर भौतिक चिज हो। जब तपाईँ इन्भिडिया भनेको आज दुनियाँको सबैभन्दा बहुमूल्य कम्पनी, त्यो इन्भिडियाको जिपियु चिप्स होइन, पहिला चाहिँ पर्सनल कम्प्युटरमा सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट, त्यो चिप्सका आधारमा हाम्रो पर्सनल कम्प्युटरहरू चल्ने, ल्यापटपहरू चल्ने हो, अहिले पनि चल्छ। तर जिपियु भनेको एनभिडियाले ग्राफिकल प्रोसेसिङ युनिट, सिपियुभन्दा धेरै बढी सोफिस्टिकेटेड, धेरै बढी पावरफुल र सुरुमा चाहिँ भिडियो गेमहरूको लागि बनाएको। उसले चाहिँ बनाउँदाखेरि एआई आउँछ भनेर एआईको लागि बनाएको होइन, तर एआई आउँदाखेरि बडो उपयुक्त, ठ्याक्क फिट भएको। अनि त्यस कारणले आज इन्भिडिया दुनियाँकै सबैभन्दा बढी बहुमूल्य कम्पनी भएर आएको छ। हो, त्यो जिपियु चिप्समा बिजुली प्रवाह गरेपछि निस्किने कुरा हो कम्प्युट, र त्यही कम्प्युटका आधारमा एआई चल्छ। र त्यो कम्प्युटको डिमान्ड यति धेरै छ, यति धेरै छ, ह्युज अनमेट हो, अत्यन्त ठुलो डिमान्ड छ। जति डिमान्ड छ त्यसको मिट गर्नै सकेको छैन, सप्लाई पुग्दै पुग्दैन। मानव कालीमाटी बजारमा गोलभेडाको यति धेरै डिमान्ड छ कि ए ट्रकका ट्रक, ट्रकका ट्रक गोलभेडा आइरहेको छ, तर अनलोड पनि गर्न पाउँदैन, ट्रक पनि किनिदिन्छ मान्छेले। बजारमा गोलभेडा छँदै छैन। आज कम्प्युटरको डिमान्ड त्यस्तै छ, ह्युज, अनमेट र एक्सप्लोडिङ, त्यस्तो डिमान्ड छ। र त्यो कम्प्युट जेनेरेट गर्नका लागि नम्बर 1 बोटलनेक भनेको बिजुली। अमेरिकामा बिजुली हार्नेस नगरेको होइन, बिजुली उत्पादन नभएको होइन, तर जति बिजुली उत्पादन गर्दै आएको थियो त्यो त सबै खपत हुने गरेको बिजुली हो। एक्स्ट्रा बिजुली त छैन नि त। अमेरिकामा धेरै बिजुली भए पनि एक्स्ट्रा त छैन नि त। अनि जहाँ जहाँ एआई डेटा सेन्टर स्थापना गरेको छ त्यहाँको त्यो मार्केटको बिजुलीको भाउ बढेको छ, जनता आक्रोशित। भनेपछि त्यो विश्व अर्थतन्त्रको, दुनियाँको सबैभन्दा धनी देशको अर्थतन्त्रको सबैभन्दा हाई डिमान्ड प्रोडक्ट कम्प्युट, र त्यो कम्प्युटको डिमान्ड छ अथाह, ह्युज, अत्यन्त ठुलो, अनमेट डिमान्ड मिट गर्ने सप्लाई प्रदान गर्न नसकेको अवस्था छ, र एक्सप्लोडिङ, त्यो मिट नभएको डिमान्ड एक्सप्लोड भइरहेको छ। भनेको आजभन्दा 2 वर्षपछि झन् बढी, झन् बढी, 5 वर्षपछि त्योभन्दा पनि बढी, 10 वर्षमा त कति हो बढी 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 हो। भनेपछि ह्युज, अनमेट र एक्सप्लोडिङ डिमान्ड छ। र त्यो कम्प्युट जेनेरेट गर्नका लागि नम्बर 1 बोटलनेक भनेको बिजुली। र हामीलाई बच्चैदेखि पढाउँदै आएको, स्कुलमै पढाएको कि नेपालको चाहिँ जलविद्युतको सम्भावना धेरै छ है, अत्यन्त धेरै छ भनेर पढाउँदै आएको हो। त्यो सम्पूर्ण जलविद्युत, सबै जलविद्युत हार्नेस गर्ने हामीले अब मौका पाएका छौँ। हामीलाई चिट्ठा परे जस्तो भएको छ। आज हामी कम्प्युट अगाडिको नेपालमा छौँ। कम्प्युट पछिको नेपाल भनेको मैले तुलना गर्न सक्ने तेल अगाडिको अरब देश र तेल पछिको अरब देश, त्यति ड्रामेटिक परिवर्तन नेपालमा हुन सक्छ। अनि मैले विगत 1.5 वर्ष दिन रात एक गरेर हो, डेज नाइट्स विकेन्ड्स केही नमानेर लगातार मेहनत गरेर एउटा रोडम्याप ल्याएको छु होइन। त्यो रोडम्याप चाहिँ नेपालमा सुशासन बेगर गर्न सकिने रोडम्याप होइन। तर त्यो सुशासन भनेको लोकतान्त्रिक तरिकाले निर्वाचित सरकारले मात्र दिन सक्छ। र म होइन आजीवन नै राजनीतिको विद्यार्थी रहेको हुँ। नेपालको राजनीति होस्, भारतको राजनीति होस्, अमेरिकाको राजनीति होस्, विश्व राजनीति होस्, सक्रिय रूपले अध्ययन गर्ने मान्छे म। र म त्यो नजरबाट देखेर भन्दैछु, मेरो जीवनकालमा पहिलो पटक नेपालमा सुशासन सम्भव देखिएको छ। र त्यो सुशासन यस्तो आधारभूत कुरा हो, त्यो बिना नेपालमा आर्थिक क्रान्ति सम्भवै छैन। तर अहिले चाहिँ त्यो सुशासन सम्भव देखेको छ, त्यसले आशा जगाएको छ। भनेपछि हामीलाई चाहिँ अब बिजुली, नेपालको सम्पूर्ण बिजुली हार्नेस गरेर त्यो सबै त कम्प्युटमै लान मिल्दैन होइन। जुन नेपालको आन्तरिक माग छ अलि होइन, त्यो नेपाललाई पनि दिनुपर्ने हुन्छ, भारतलाई पनि अलिकति दिनुपर्ने हुन्छ, त्यो स्थानीय मार्केटलाई आदर गर्नुपर्ने हुन्छ। तर मलाई लाग्छ 80% बिजुली चाहिँ कम्प्युटमा जेनेरेट गरेर त्यो विश्व मार्केटमा लान मिल्छ। तपाईँले बिजुली बेच्दाखेरि तार हुनु पर्यो, भारतसम्म तार छ भने भारतलाई बेच्न सकियो, बङ्गलादेशसम्म तार छ भने बङ्गलादेशले बेच्न सकियो, तार छैन भने बेच्न सकिएन। तर कम्प्युटरमा त्यो समस्या छैन। कम्प्युट चाहिँ त्यहाँ जहाँ उत्पादन हुन्छ त्यहीँबाट इन्टरनेटको बाटो दुनियाँभरि पुर्याउन सकिन्छ। हो, बिजुलीभन्दा 20 गुणा महँगो कम्प्युट, 20 टाइम्स, र त्यो चाहिँ दुनियाँभरि बेच्न सकिने नेपालबाटै। भनेपछि नेपालका लागि चाहिँ यो तेल अगाडिको अरब देश, तेल पछिको अरब देश, कम्प्युट अगाडिको नेपाल जुन कि आजको नेपाल हो र कम्प्युट पछिको नेपाल। 10 वर्षपछि हामीले मिलेर निर्माण गर्न सक्ने कम्प्युट पछिको नेपाल। र यो सुशासन चाहिँ जुन अति आवश्यक छ, त्यो सुशासन बेगर, गुड गभर्नेन्स बेगर नेपालमा आर्थिक क्रान्ति गर्न सकिँदैन। त्यो सुशासन नेपालको लोकतान्त्रिक तरिकाले निर्वाचित हुने सरकारले मात्र दिन सक्छ। र मलाई मेरो नजरमा चाहिँ मेरो जीवनकालमा प्रथम पटक बालेन सरकार बनेपछि प्रथम पटक सुशासन सम्भव देखिएको छ। र एकजना बालेन मात्र होइन, यो सम्पूर्ण टिम नै यति राम्रो बनेको छ होइन। मैले भन्ने गरेको छु, यो नेपालमा जुन अहिले मन्त्रीमण्डल छ त्यसलाई म दुनियाँको जुनसुकै मन्त्रीमण्डलसँग तुलना गर्न तयार छु, चाहे त्यो भारतको मन्त्रीमण्डल होस्, बेलायतको मन्त्रीमण्डल होस्, चिनको मन्त्रीमण्डल होस्, अमेरिकाको मन्त्रीमण्डल होस्, जुनसुकै देशको मन्त्रीमण्डल किन नहोस्, म तुलना गर्न तयार छु। तर जतिसुकै राम्रो टिम बने पनि, जतिसुकै सुशासन दिए पनि नेपालको जुन ट्याक्स बेस छ, जुन आन्तरिक राजस्व त्यो त कमजोर छ। नेपालको आन्तरिक राजस्वले बल्ल बल्ल कर्मचारीलाई तलब खुवाउन पुगिराखेको हुन्छ। विकास गर्नु पर्यो भने बाहिरबाट अलिअलि लोन लिने, अलिअलि विकास गर्ने। जतिसुकै राम्रो रिजल्ट दिए पनि होइन, आर्थिक वृद्धि दर 7%, 8%, 9%, 10% दिए पनि, जुन कि धेरै हो, यो सरकारले त्यति दिन गर्न सक्यो भने ताली पिट्छ मान्छेले दुनियाँभरि, ओहो कस्तो राम्रो सरकार, 7% दियो, 8% दियो, 9% दियो, 10% दियो। तर त्यति दिँदा पनि नेपाल चाहिँ हाम्रो जीवनकालमा धनी देश बन्छ त? बन्दैन। भनेपछि हामीले चाहिँ होइन एउटा यस्तो रोडम्याप चाहियो जसले कि नेपाललाई बहुत स्पिडमा धनी देश बनाउन सकोस्। र त्यो रोडम्याप मैले 1.5 वर्ष दिन रात एक गरेर, डेज नाइट्स विकेन्ड्स केही नमानेर लगातार खटेर मैले त्यो रोडम्याप ल्याएको छु। हो, त्यो रोडम्याप भनेको चाहिँ बहुत क्यापिटल इन्टेन्सिभ छ होइन, एकदम पुँजी धेरै चाहिने, एकदम टेक्नोलोजी इन्टेन्सिभ छ, दुनियाँको चाहिँ सबैभन्दा अर्थतन्त्रको सबैभन्दा कटिङ एज कुरामा फोकस गरेको, विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्टमा फोकस गरेको, सबैभन्दा हाई डिमान्ड प्रोडक्टमा फोकस गरेको, अनि त्यो हो होइन Silicon Valley style tech startup, San Francisco Silicon Valley, जहाँ कि दुनियाँको सबैभन्दा महत्त्वाकांक्षी कम्पनीहरू पैदा हुने गर्छ। त्यो सिलिकन भ्याली, त्यो सान फ्रान्सिस्को महत्त्वाकांक्षा, एम्बिसनलाई नै च्यालेन्ज गर्ने किसिमको कम्पनी लन्च भएको छ। अर्थात् जुन ठाउँ दुनियाँमा जसले एम्बिसनको मापदण्ड निर्धारण गरेको छ, त्यो ठाउँको एम्बिसनलाई नै च्यालेन्ज गर्ने किसिमको कम्पनी पैदा भएको छ। मैले यो कम्पनीको रोडम्याप होइन जुन बनाएँ, त्यो बनाउँदाखेरि मैले विश्व अर्थतन्त्र, अमेरिकाको अर्थतन्त्र, नेपालको अर्थतन्त्र होइन, त्यो विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट टेक्नोलोजी होइन, कम्प्युट, त्यसको जुन बोटलनेक छ बिजुली, त्यो चाहिँ नेपालको चाहिँ विद्युतको क्षमता, सम्भावना, सबै त्यो मार्केटलाई एड्रेस गर्न खोज्दाखेरि जुन गणित गर्नु पर्यो र जुन नम्बरहरू निस्क्यो त्यो देखेर म आफै जिल्ल परेको हो, के आइदियो यस्तो। म चाहिँ ट्रिलियन डलरको कम्पनी बनाऊँ भनेर हिँडेको मान्छे होइन म, हो। तर रोडम्याप के आयो भन्दाखेरि त्यो किसिमको कम्पनी बनाउँदाखेरि आज लन्च भएको कम्पनी 10 वर्षमा उसको मार्केट भ्यालु चाहिँ ट्रिलियन डलर पुग्दो रहेछ भन्ने कुरा गणितले देखाइरहेको छ। म जिल्ल परेको, एक दुईचोटि मैले चेक गरेको नम्बर, केही कहीँ गल्ती भयो कि, मैले कहीँ गलत क्यालकुलेसन गरेँ कि भनेको गणित त ठिक छ, गणित त बहुत सरल पनि छ, ठिक पनि छ। त्यो पनि प्राथमिक विद्यालय स्तरको गणित, सिम्पल मल्टिप्लिकेसन, सिम्पल एडिसन, नम्बर त सही छ। अनि म जिल्ल परेको, अरे बाबा के आइदियो यस्तो ट्रिलियन डलरको कम्पनी। ट्रिलियन भनेको कस्तो भन्दाखेरि नेपालको आज कुल जिडिपी छ 50 बिलियन, त्योभन्दा 20 गुणा बढी एउटा कम्पनीको भ्यालुएसन। हुन त इन्भिडिया कम्पनीको जुन भ्यालुएसन छ, मलाई लाग्छ इन्डिया जस्तो ठुलो देश, नेपाल होइन, इन्डिया जस्तो ठुलो देशको कुल जिडिपीभन्दा ठुलो छ इन्भिडियाको मार्केट भ्यालुएसन हो। एक त त्यो भयो, कम्पनीको भ्यालुएसन चाहिँ 10 वर्षमा ट्रिलियन डलर काट्दो रहेछ। म अचम्म परेको, के आइदियो यस्तो भनेर। तर जे आयो त्यो आयो, गणितसँग त तर्क हुँदैन, गणित त मान्नुपर्ने हुन्छ। अनि फेरि मैले प्रश्न गरेँ कि ल यो कम्पनीले नेपालमा चाहिँ होइन, नेपालको सम्पूर्ण जलविद्युत हार्नेस गरेर त्यसलाई कम्प्युटमा रूपान्तरण गरेर विश्व मार्केटमा बेच्दाखेरि त्यसले नेपालको अर्थतन्त्रलाई के असर गर्छ भन्दाखेरि त्यसले के देखायो भन्दाखेरि तुरन्त त होइन, तर 5, 6, 7 वर्षपछि नेपालले 3 अङ्कको आर्थिक वृद्धि दर पाउने रहेछ। ट्रिपल डिजिट ग्रोथ रेट दुनियाँमा कहीँ नभएको, 2-3 वर्षका लागि, 3-4 वर्षका लागि ट्रिपल डिजिट ग्रोथ रेट पाउने रहेछ। ट्रिपल डिजिट ग्रोथ रेट भनेको कस्तो भयो भन्दाखेरि यदि त्यो ट्रिपल डिजिट ग्रोथ हुने वर्षमा प्रति व्यक्ति आय $2000 छ भने त्यसपछिको वर्ष त्यो डबल भएर $4000 पुग्यो, अनि त्यसपछिको वर्ष फेरि डबल भएर 4000बाट 8000 पुग्यो। $8000 प्रति व्यक्ति आय पुग्नु भनेको त्यो एउटा मिडल इन्कम कन्ट्री हो। मिडल इन्कम कन्ट्री भनेको त्यहाँ अब गरिब मान्छे छैन, पूर्ण रूपले समृद्ध भइसकेका छैन, तर त्यहाँ अब गरिब मान्छे रहेन। मिडल इन्कम कन्ट्री भनेको त्यो हो। भौतिक अधिकांश नागरिकका अधिकांश भौतिक निडहरू पुरा भइसक्यो त्यहाँ। अनि म जिल्ल परेको, चिनले एकपटक 13% गरेको थियो होइन, त्यो विश्व कीर्तिमान नै हो जस्तो लाग्छ मलाई। तर यो कम्पनीको आधारमा नेपालले चाहिँ 3 अङ्क, 13% होइन, 15 होइन, 20 होइन, 25 होइन, 50 पनि होइन, केही वर्षका लागि 100% आर्थिक वृद्धि दर, जुन कि कुनै पनि दुनियाँको कुनै पनि अर्थशास्त्रको किताबमा पढाउँदैन। त्यहाँ पनि फेरि गणित छ होइन, गणितसँग कुनै चाहिँ तर्क वितर्क गर्न सकिँदैन, गणितले देखाइरहेको छ त्यो गर्छ भनेर। म चाहिँ नेपाललाई कसरी 3 अङ्कको आर्थिक वृद्धि दर दिने भनेर हेरेको मान्छे होइन म। तर जुन विश्व अर्थतन्त्रमा कम्प्युटरको डिमान्ड छ र त्यसलाई त्यो डिमान्ड मिट गर्ने नेपालतर्फबाट प्रयास गर्ने हो भने जे आउँछ त्यसले देखाइरहेको छ। मैले मार्केट एड्रेस गर्न मात्र खोजेको हो, तर मार्केट एड्रेस गर्दाखेरि नेपालको चाहिँ आर्थिक वृद्धि दर 3 अङ्क पुग्ने रहेछ केही वर्षका लागि, भनेको 100% भन्दा पनि बढी पुग्ने रहेछ केही वर्षका लागि। अनि म जिल्ल परेको, तर जे छ त्यो छ, गणित जहाँ छ त्यहाँ छ। अनि त्यो रोडमैप चाहिँ पब्लिकली अभाइलेबल छ र विभिन्न पडकास्टमा मैले त्यसबारे गफ पनि गरेको छु होइन, सबस्ट्याकहरू छ, पडकास्टहरू विभिन्न भाषामा छन्। अनि त्यसमा चाहिँ आम नेपाली, विशेष गरी अमेरिकामा रहेका आम नेपाली कसरी इन्भल्भ हुने त? अनि म त्यो क्याम्पेनमा लागिरहेको छु होइन। मैले भनेको छु यो राउन्ड 1 पहिलो राउन्ड मात्र हो, आम नेपाली होइन आउन पाउने पहिलो राउन्ड मात्र हो। यस्तो कम्पनीको पहिलो राउन्डमा आउने एउटा मात्रै तरिका छ, फाउन्डरलाई चिनेको छ भने, संस्थापक सिइओ, फाउन्डर सिइओलाई चिनेको छ भने आउन पायो, होइन भने आउन पाएन। र राउन्ड 1 सकेपछि राउन्ड 2 जब सुरु हुन्छ अनि सक्यो, त्यसपछि चाहिँ लाइसेन्स प्राप्त ठुला ठुला इन्भेस्टर मात्र आउनु पाउने हो। भनेपछि होइन अहिले चाहिँ फेरि गणितले के देखाइरहेको छ भन्दाखेरि तपाईँ अब यो म एक दुईवटा फेमस इक्जाम्पल दिन्छु। आज त गुगल त अधिकांश मान्छेले चिन्छ, गुगल कम्पनी, फेसबुक पनि चिन्छ। मलाई लाग्छ नेपालकै पनि अधिकांश मान्छेले फेसबुक सुनेको छ, प्रयोग गरेको छ। हो, त्यो फेसबुक आज अत्यन्त ठुलो छ हो, तर एक समय थियो, धेरै समय भएको पनि छैन, लगभग 20 वर्ष होला हो, 20 वर्ष अगाडि फेसबुकमा प्रथम $5 लाख इन्भेस्ट गर्ने मान्छेले त्यो इन्भेस्ट गरेको 6 वर्षभित्रमा, 6 वर्षभित्रमा $2 बिलियन हार्भेस्ट गरेको, 2 बिलियन डलर्स। त्यसरी नै गुगलमा जब गुगल आज त ठुलो छ, तर जब गुगल जस्तो कम्पनीमा त दुईजना केटाहरू छ, त्यसलाई भन्छ टेक स्टार्टअप, अर्थात् टेक्नोलोजी फोकस स्टार्टअप, जसको सम्भावना बहुत छ तर आज त्यो सानो छ, भोलि अत्यन्तै ठुलो हुन्छ तर आज सानो छ। हो, त्यो दुईजना केटाको भएको बेलामा एकजनाले $1 लाख इन्भेस्ट गरेको, त्यो $1 लाख 8 वर्षमा ग्रो भएर कति पुग्यो? 1.5, 1.5 बिलियन डलर पुग्यो। हो, त्यो चाहिँ रियल इस्टेटमा हुँदैन, त्यो भनेको पब्लिक मार्केटमा सेयर खरिद बिक्री गर्दाखेरि हुँदैन, यहाँसम्म कि चिट्ठा पर्दा पनि हुँदैन। त चिट्ठा भनेको पूर्ण रूपले चान्सको कुरा हो, तर यस्तो टेक स्टार्टअपमा इन्भेस्ट गर्ने भनेको इन्फर्मड डिसिजन मेकिङ हो, आफ्नो होमवर्क गरेर त्यो इन्भेस्ट गरेको हो, चिट्ठा किने जस्तो होइन। र त्यो राउन्ड वानमा, पहिलो राउन्डमा जब मान्छेले इन्भेस्ट गर्छ, दुईवटा कुरा, दुईवटा डेटा पोइन्ट हुन्छ, एउटा आइडिया, अर्को फाउन्डर हो। यो कम्पनीको आइडिया के हो भन्दाखेरि सिलिकन भ्याली, जहाँ दुनियाँको सबैभन्दा एम्बिसियस महत्वाकांक्षा भएका कम्पनीहरू होइन, दुनियाँको सबैभन्दा महत्वाकांक्षी कम्पनीहरू जहाँ पैदा हुन्छ, त्यो सिलिकन भ्यालीको एम्बिसनलाई नै च्यालेन्ज गर्ने कम्पनी हो। त्यति राम्रो idea, A double plus idea, A triple plus idea, त्यति राम्रो आइडिया। त्यो एउटा डेटा पोइन्ट भयो। दोस्रो डेटा पोइन्ट भनेको फाउन्डर सिइओ, त्यो भनेको म। हालै क्याम्ब्रिज युनिभर्सिटीले होइन एउटा अध्ययन कन्क्लुड गरेको छ होइन, कम्पनी त प्रत्येक कम्पनीमा एउटा सिइओ हुन्छ, तर यो टेक स्टार्टअपको फाउन्डर सिइओ भनेको फरक रहेछ। हो, कस्तो फरक भन्दाखेरि एप्पल कम्पनीबाट जब स्टिभ जब्स एप्पलको फाउन्डर सिइओलाई निकालिदियो हो, निकालेपछि त्यो एप्पल कम्पनी चाहिँ धराशायी नै भयो, अलमोस्ट डेड 10 वर्षमा। अनि स्टिभ जब्सलाई फर्काउने काम भयो, फर्काएपछि फेरि उँभो लाग्यो, अनि उँभो लागेर एप्पललाई त कहाँ छ ट्रिलियन ट्रिलियन डलर पुगिसक्यो। भनेपछि एउटा अर्ली स्टेज टेक स्टार्टअपमा फाउन्डर सिइओको चाहिँ फन्डामेन्टल रोल हुँदो रहेछ। भनेपछि यो अरू कम्पनीको, पुरानो कम्पनीको, ठुलो कम्पनीको सिइओ जस्तो होइन रहेछ। एउटा टेक स्टार्टअपको फाउन्डर सिइओ भनेको बहुत फरक हुँदो रहेछ। अनि कस्तो हुँदो रहेछ? अनि क्याम्ब्रिज युनिभर्सिटीले अध्ययन गरेको लामो समयसम्म हजारौँ हजारौँ टेक स्टार्टअपको founder CEO going back decades, दशकौँ पछाडि गएर tens of thousands of data points हेरेर अनि रिसर्च गरेर उसले चाहिँ एउटा प्रोफाइल तयार पार्यो, यो टेक स्टार्टअपको फाउन्डर सिइओ कस्तो हुँदो रहेछ त। अनि एउटा प्रोफाइल तयार भयो, रिजल्ट भर्खर केही हप्ता अगाडि आएको छ, फ्ल्यास भएको छ, पब्लिक भएको छ। त्यो प्रोफाइल कस्तो आयो भन्दाखेरि टेक स्टार्टअपको फाउन्डर सिइओ भनेको चाहिँ the smartest person in the room होइन रहेछ, although it doesn't hurt to be smart. त्यो चाहिँ सबैभन्दा बढी परिश्रम पनि मान्छे पनि होइन रहेछ, यद्यपि it always helps to work hard. त्यो चाहिँ भयङ्कर इमोसनल इन्टेलिजेन्स भएको मान्छे पनि होइन रहेछ, although it doesn't hurt. Emotional intelligence छ, राम्रो छ भने that doesn't hurt, त्यो राम्रो कुरा हो। It's not somebody with amazing social intelligence. Social intelligence भनेको या त एकदम राम्रो टिम प्लेयर बन्न सक्ने, अर्थात् राम्रो लिडरसिप दिन सक्ने, although it doesn't hurt to have social intelligence होइन। भनेपछि के त एउटा फाउन्डर सिइओको होइन, टेक स्टार्टअपको फाउन्डर सिइओको डिफाइनिङ क्वालिटी के त? What makes a great founder CEO भन्दाखेरि उसले भन्यो आउटलायर कोसेन्ट, अर्थात् ओक्यू, आइक्यू होइन, इक्यू होइन, OQ, outlier quotient, no, which can loosely be translated as out of the box thinking. बहुत नन ट्रेडिसनल लाइफस्टाइल बाँचेको, बहुत नन ट्रेडिसनल करियर पाथ भएको, एकदम out of the beaten path. अनि त्यो जुन प्रोफाइल आएको छ त्यो अनुसार मापदण्डमा I end up with the highest score, अर्थात् आइडिया पनि A double plus, A triple plus, founder CEO पनि A double plus, A triple plus. भनेपछि पहिलो राउन्डमा, एउटा टेक स्टार्टअपको पहिलो राउन्डमा जुन एन्जल इन्भेस्टर भएर आउँछ मान्छे होइन, एन्जल इन्भेस्टर गर्छ, उसले हेर्ने दुईवटा डेटा पोइन्ट छ, आइडिया र फाउन्डर सिइओ। यो केसमा आइडिया पनि A double plus, A triple plus, founder CEO पनि A double plus, A triple plus. भनेपछि चाहिँ यो एन्जल इन्भेस्टिङका लागि बहुत उपयुक्त कम्पनी हो यो। र यो चाहिँ अहिले यो कम्पनीमा इन्भेस्ट गर्ने एउटै तरिका छ। फाउन्डर सिइओलाई चिनिया छ भन्ने इन्भेस्ट गर्न पायो, होइन भने पाएन। भनेपछि यो चाहिँ अमेरिकाका नेपालीहरूलाई चिठा परे जस्तो।
मैले कोलोराडो भ्रमणमा छु र कोलोराडोमा चाहिँ मैले अन्तर्क्रिया गर्ने मौका पाएँ, विशेष गरी गुरुङ समाज र शेर्पा समाजसँग हो, र अलिअलि अरूसँग पनि, र सेप्सकै पनि केही मान्छेहरूसँग होइन। अनि त्यहाँ मैले चाहिँ गुरुङ समाजको एउटा कार्यक्रम अटेन्ड गरेँ। अनि कार्यक्रमको एन्डमा एउटा चाहिँ स्लाइड सो थियो। स्लाइड सोमा चाहिँ त्यो सङ्गठनको नयाँ नवनिर्वाचित अध्यक्षले चाहिँ हामीले चाहिँ यो यो लक्ष्य राखेका छौँ भनेर कम्युनिटी सेन्टर, सेमेटरी विभिन्न चाहिँ लेखा रहेछन्। अनि मैले प्रपोज गरेँ होइन, तपाईँहरूले चाहिँ यो जुन कम्युनिटी सेन्टर बनाउने कुरा गर्नुभएको छ, यस्तै अरू पनि प्लानहरू जुन छ, त्यो चाहिँ तपाईँको के आइडिया छ भन्दाखेरि सङ्गठनका सदस्यहरूले डोनेट गर्ने, त्यो डोनेट गरेको पैसाले बिस्तारै जब पैसा जम्मा हुन्छ अनि त्यसको आधारमा कम्युनिटी सेन्टर बनाउने भने कति टाइम लाग्छ, कति टाइम लाग्छ, कति पैसा लाग्छ? तपाईँलाई 20 वर्ष पनि लाग्न सक्छ। अनि चाहिँ सङ्गठनको सदस्यलाई विभिन्न चाप पर्ने, 1-2 हजार दिएर पुग्दैन, कसैले 5,000 दिनु पऱ्यो, कसैले 10,000 दिनु पऱ्यो, कसैले 20,000 दिनु पऱ्यो, सक्नेले 50,000 दिनु पऱ्यो। तर म तपाईँलाई एउटा चाहिँ सुझाव दिँदैछु, तपाईँको सङ्गठनको सदस्यहरू 50 जनाले 1-1 हजार डलर इकट्ठा गरेर एक ठाउँमा राखेर अनि त्यो 50,000 यो टेक स्टार्टअपमा इन्भेस्ट गर्ने हो भने रोडम्यापले के देखाइरहेको छ भने त्यो $50,000 भनेको 10 वर्षमा ग्रो भएर $500 मिलियन बन्ने रहेछ। तपाईँको सङ्गठनले $500 मिलियन पाउँछ भने तपाईँले के गर्न सक्छ, के के गर्न सक्छ? तपाईँले चाहिँ कम्युनिटी सेन्टर मात्र बनाउँछ कि कम्युनिटी सेन्टर बनाउँछ भने कस्तो कम्युनिटी सेन्टर बनाउँछ हो, सेमेटरीको लागि जग्गा किन्छ भने कस्तो किन्छ, जग्गा किन्छ। त्यति मात्र होइन, मैले भने तपाईँले चाहिँ आफ्नो कम्युनिटीका जुन सदस्यहरू छन्, अहिले 80 जना सदस्य छ हो, त्यो 80 जना सदस्यको प्रत्येक परिवारको बच्चाहरूलाई भन्न सकिन्छ कि तिमीहरू मेहनत गर, पढ, किन भन्दाखेरि तिमीले जुनसुकै अमेरिकाको जुनसुकै कलेजमा युनिभर्सिटीमा एडमिसन लिने हो भने त्यो सबैले छात्रवृत्ति पाउने भयो सङ्गठनको तर्फबाट। तिमीले एडमिसन मात्र ल्याऊ, खर्च त हामी सङ्गठनबाट दिन्छौँ भन्न सकियो। कति ठुलो कुरा हुन्छ, कति ठुलो कुरा हुन्छ त्यो। अहिले तपाईँले सोच्नु पनि भएको छैन, तर यो टेक स्टार्टअपमा लगानी गरेपछि सोच्न सकिने कुरा हो त्यो। अर्को भयो, मैले भने तपाईँहरू कतिवटा गाउँमाबाट आउनु भएको छ भन्दाखेरि 3-4वटा गाउँबाट आउनु भएको रहेछ। मैले भने त्यो चारैवटा गाउँमा यो 50,000 होइन, 50 जनाले 1-1 हजार इन्भेस्ट गरेर 50,000 पुग्छ। त्यो 50,000 लगानी गरेको खण्डमा 10 वर्षमा त्यो 500 मिलियन पुगेपछि तपाईँले त्यो आफ्नो प्रत्येक गाउँमा, चारैवटै गाउँमा दुनियाँ वर्ल्ड क्लास दुनियाँको मापदण्डको स्कुल, युनिभर्सिटी, अस्पताल, पुस्तकालय खोल्न पायो। कति ठुलो कुरा हुन्छ। नेपालको आफ्नो गृह गाउँमा, होम भिलेजमा त्यो गर्न पायो भने कति ठुलो कुरा हुन्छ। किन नगर्ने, why not? त्यही कुरा मैले होइन शेर्पा समुदायमा पनि राखेँ होइन, सेम कुरा। तपाईँहरू सङ्गठन चलाइरहनु भएको छ, कम्युनिटी सेन्टर बनाउने आँट गर्नुभएको छ होइन। अनि त्यसको लागि चाहिँ अहिलेसम्म के छ प्लान भन्दाखेरि सदस्यहरूले पैसा दिने अनि त्यो पैसा उठाएर कम्युनिटी सेन्टर बनाउने भनेपछि कति समय र कति पैसा लाग्ने रहेछ। तपाईँहरूलाई म सर्टकट देखाउँदैछु। सर्टकट चाहिँ कस्तो भन्दाखेरि सङ्गठन चाहिँ अर्कै लेभलमा पुग्ने। कम्युनिटी सेन्टर बनाएर मात्र हुँदैन, त्यसलाई एउटा अक्षय कोष चाहिन्छ राम्रोसँग सञ्चालन गर्नका लागि। त्यहाँ मान्छेहरू हायर गर्नुपर्ने हुन्छ, फेसिलिटी दिनुपर्ने हुन्छ, खर्च लाग्छ, महिनै महिनै खर्च लाग्छ। भनेपछि एउटा अक्षय कोष छ भने त्यो कम्युनिटी सेन्टर बहुत राम्रोसँग चल्ने भयो हो। भनेपछि यो यस्तो रोडम्याप हो, यसमा लाग्नेहरू होइन आफ्नो पनि आर्थिक क्रान्ति हुने, देशको पनि आर्थिक क्रान्ति हुने। भनेपछि यसमा चाहिँ होमवर्क गरौँ होइन, मैले जुन मटेरियल सेयर गरेको छु त्यो मटेरियल हेरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ, बुझ्ने प्रयास गरौँ। यस्तो नहोस् कि मैले कहानी सुनेको थिएँ जब मेरो गाउँमा, मेरो अगाडि भएको कुरा त होइन, तर मैले कहानी सुन्दाखेरि यस्तो पनि हुने गर्थ्यो भनेर। कस्तो हुन्थ्यो भन्दाखेरि मेरो गाउँमा होइन, त्यति बेला जिल्लामा, त्यो जिल्लाको सदरमुकाममा सरकारी कार्यालयहरूमा मान्छे पुगेको छैन। किन भन्दाखेरि पढे लेखेको मान्छे नै छैन। सरकारी कार्यालयमा चाहिएको पढे लेखेको मान्छे तर मान्छे नै छैन। अनि कुनै गाउँमा चाहिँ कुनै मान्छेले एसएलसी पास गर्यो भने अनि त्यो हल्ला पुग्थ्यो जलेश्वर। अनि जलेश्वरको चाहिँ सरकारी कार्यालयको मान्छे हिँड्दै हिँड्दै त्यो गाउँसम्म आइपुग्थ्यो। अनि सोध्थ्यो, फलानाको छोरा र फलाना नाम गरेको व्यक्ति खोइ हामीलाई भेट्नु छ भन्दाखेरि गाउँमा हल्ला फैलिन्थ्यो हो, ए फलाना मान्छेले त खोज्न आयो सदरमुकामबाट मान्छे।
अनि जसलाई खोज्न आएको त्यो मान्छे टाप कस्थ्यो, मामा घर भागिदिन्थ्यो। उसको के बठ्याइ थियो भन्दाखेरि यदि म मामा घर भागेँ भने तिमीले त मलाई कसरी खोज्न सक्छौ, खोज्नै सक्दैनौ। अनि त्यो बाटो भएको, जबकि उसलाई चाहिँ जागिर खाऊ, जागिर खान आऊ भनेर भन्न आएको। त्यही जागिर मैले जब त्यो कहानी सुने, त्यो जागिरको यस्तो अवस्था थियो कि गोर्खापत्रमा होइन एउटा जागिरको एउटा विज्ञापन आयो भने त्यो जागिरका लागि चाहिँ 5000 मान्छेले अप्लाई गरेको छ। त त्यो जागिर चाहिँ त्योभन्दा 10, 15, 20 वर्ष अगाडि गाउँमै आएर लौ जागिर खाऊ भन्दाखेरि मान्छे भागा भाग। अनि मैले त्यो कहानी किन भने भन्दाखेरि आज मैले यो टेक स्टार्टअपको राउन्ड वानमा आउनुहोस् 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 भनेर निमन्त्रण दिइरहेको छु। सबै त होइन, तर केही मान्छेहरू त्यसरी नै मामा घर भाग्ने काम गरिराखेका छन्। हो, मामा घर भाग्ने काम गरिराखेका छन्, जबकि त्यही पैसा कमाउनका लागि दिनरात एक गरेर काम गर्छ। त्यो पैसा कमाउनका लागि दिनरात एक गरेर मिहिनेत गरेर काम गरिराखेका छन्। अनि मैले भन्दैछु होइन, आग्रह गर्दैछु, हेर्नुहोस् एकचोटि यो अध्ययन गर्नुहोस् के हो भन्न खोजेको कुरा के हो। र म चाहिँ प्राइभेटली जे जे भन्दैछु त्यही कुरा पब्लिकली भन्दैछु। पडकास्टहरू छ अहिले भन्दैछु, लेखहरू छ इन्टरनेटमा, लेखहरू छ, ब्लगहरू छ, ब्लग पोस्टहरू छ, सबस्ट्याकहरू छ। जुन कुरा मैले प्राइभेटली भन्दैछु त्यही कुरा पब्लिकमा भन्दैछु, विभिन्न भाषामा भन्दैछु, नेपालीमा भन्दैछु, मैथिलीमा भन्दैछु, हिन्दीमा भन्दैछु, अङ्ग्रेजीमा भन्दैछु, विभिन्न भाषामा भन्दैछु, ताकि ज्यादा से ज्यादा मान्छेले बुझोस्, छलफल गरोस्, कसरी सहभागी हुने त्यो देखोस् अनि सहभागी होस्। यो यस्तो रोडमैप हो होइन, यसले चाहिँ आफ्नो पनि आर्थिक क्रान्ति हुने, आफ्नो परिवारको पनि आर्थिक क्रान्ति हुने, आफू हुर्केको देशको पनि आर्थिक क्रान्ति हुने, आफ्नो गाउँको आर्थिक क्रान्ति हुने, आफ्नो जिल्लाको आर्थिक क्रान्ति हुने। तपाईँ यही सोच्नुहोस्, तेल अगाडिको अरब देश हो, राउटे चेपाङहरू, तेल पछिको अरब देश। आज अरबहरू अमेरिकामा जब अस्पतालमा मेडिकल केयरका लागि आउँछ, उसले टिप्समा नर्सहरूलाई 50-50 हजार डलर दिइराखेको हुन्छ टिप्समा। त्यसरी नै आज चाहिँ नेपाल कम्प्युट अगाडिको नेपाल हो, कम्प्युट पछिको नेपाल भनेको धेरै फरक हुन्छ। एउटा धनी देश, एउटा विकसित देश, समृद्ध देश हो, त्यो आफै हुँदैन, अटोमेटिक हुँदैन, त्यहाँ हामी सबैले मिलेर गर्नुपर्छ र त्यो मिलेर गर्ने आर्थिक क्रान्ति गर्ने मौका आएको छ। म त्यही मान्छे हो, 2005 सन् 2005 2006मा चाहिँ त्यही मान्छे हो म। सारा अमेरिकामा रहेका लाखौँ नेपालीमध्ये त्यति बेला फुल टाइम आफ्नो समस्त काम छोडेर फुल टाइम त्यसमा लागेको एक्लो व्यक्तिमा, एक्लो नेपाली। त्यही मान्छेले अहिले आएर चाहिँ विगत 1.5 वर्ष चाहिँ दिनरात एक गरेर खटेर, स्याटरडे सन्डे केही नमानेर हो, डेज नाइट्स विकेन्ड्स एक गरेर खटेर मैले ल्याएको रोडमैप यो चाहिँ 2 दिनमा, 2 घन्टामा, 2 हप्तामा ल्याएको रोडमैप होइन, यो बहुत ठोस रोडमैप छ। यो यति ठोस रोडमैप हो यो कि यसले चीनमा पनि नभएको आर्थिक वृद्धि नेपाललाई दिन्छ। जुन स्पिडमा चीनले गर्यो त्योभन्दा कैयौँ गुणा बढी स्पिडमा नेपालमा आर्थिक क्रान्ति गर्ने रोडमैप हो यो। 10 वर्षमा 1 ट्रिलियन डलर मार्केट भ्यालुएसन काट्ने टेक स्टार्टअपले त्यो कम्पनीको रोडमैप हो यो। अनि चाहिँ म आग्रह गर्दैछु होइन, सहभागी हुनुहोस्, यसमा इन्भल्भ हुनुहोस्, कुरा बुझ्ने प्रयास गर्नुहोस्, जहाँ बुझ्नु हुन्न त्यहाँ छलफल गर्नुहोस्, 10 जना बसेर छलफल गर्नुहोस्, फोनमा होइन कन्फरेन्स कल गरेर छलफल गर्नुहोस्, त्योसँग इन्गेज हुनुहोस्। कुनै पनि होइन भनिन्छ, there is no such thing call a stupid question होइन, प्रश्न सोध्न सक्नुपर्छ। अनि त्यसरी चाहिँ तर्क वितर्क गरेर कुरा बुझेर, कुरा के हो, कुरा बुझ्न त्यति गाह्रो छैन होइन, कुरा बुझ्न त्यति गाह्रो छैन। कम्प्युट भनेको इन्भिडियाको जिपियु चिप्समा बिजुली प्रवाह गरेपछि निस्किने कुरा कम्प्युट, त्यो कम्प्युटका आधारमा सारा एआई चल्छ र त्यो कम्प्युटर डिमान्ड बहुत छ। जब हेनरी फोर्ड जस्ता मान्छेहरूले अमेरिकामा कार इन्डस्ट्री स्थापना गरे होइन, कार उत्पादन गरे, अनि तेलको डिमान्ड बढ्यो, अनि तेलको डिमान्ड बढेपछि तेल खोज्न थाले मान्छेले, कहाँ छ तेल भनेर, अनि अरब देशलाई चिठा परे जस्तो। त्यसरी नै आज त्यही मार्केटमा कम्प्युटरको डिमान्ड यति धेरै छ कि अब दुनियाँभरि गएर सस्तो बिजुली खोज्दै हिँडिराखेका छन्, मान्छे नेपाललाई चिठा परे जस्तो हो। त्यति बुझ्न गाह्रो छैन। अरब देश र तेल र नेपाल र कम्प्युटर बुझ्न गाह्रो छैन होइन। हामी बुझ्ने गरे प्रयास गरौँ र यो चाहिँ आफ्नो पनि आफ्नो परिवारको पनि, आफ्नो गाउँको पनि, आफ्नो जिल्लाको पनि, आफ्नो देशको पनि, सबैको आर्थिक क्रान्ति गर्ने रोडमैप हो यो। अमेरिकाका विभिन्न सङ्गठनहरूले चाहिँ होइन आफ्नो सङ्गठनका लागि खोजिरहेको हुन्छ, डोनरहरू खोजिरहेको हुन्छ, आफै आफै सदस्यहरूले पैसा दिइरहेको हुन्छ हो। त्यो सम्पूर्ण सङ्गठनको आर्थिक क्रान्ति गर्ने रोडमैप हो यो। तपाईँले आखिर आफ्नो चन्दा उठाएरै काम गर्ने हो भनेपछि पछि गएर ठुलो रकम किन उठाउने, अहिले सानो रकम किन नउठाउने? पछि गएर कोहीले 5,000, कोहीले 10,000, कोहीले 20,000 किन दिने? अहिले चाहिँ 50 जना सदस्यले, 100 जना सदस्यले एक एक हजार किन नदिने? एक एक हजार एकजनाले दियो, एक ठाउँमा इकट्ठा गर्यो, अनि त्यहाँदेखि एक ठाउँबाट चाहिँ इन्भेस्ट गर्यो। 10 वर्षमा त्यो चाहिँ 1 लाख डलर भनेको 1 बिलियन डलर हो भन्ने रोडम्याप आएको छ। कहिलेकाहीँ के हुन्छ, यो फेसबुकमा भएको हो। फेसबुकमा के भयो भन्दाखेरि आइपिओ हुनुभन्दा वर्षौँ अगाडि एउटा ठुलो इन्भेस्टर आयो, अनि उसले चाहिँ पहिलो राउन्डका जुन मान्छेहरू छन्, टिमका सदस्यहरू छन्, पहिलो राउन्डका इन्भेस्टरहरू छन्, तिनीहरूको सेयर किनिदियो कि तिम्रो सेयरको भाउ चाहिँ कैयौँ गुणा बढिसक्यो, ल सबै होइन अलिअलि बेच्ने भए म किनिदिन्छु भन्यो। अनि कतिले बेचे पनि, सबै बेचेनन्, अलिअलि बेचे। जो कलेजको विद्यार्थी हो होइन, त्यस्तो मान्छेले फेसबुक सुरु गरेको, अनि उसको लागि चाहिँ 2-4 मिलियन पनि धेरै थियो, अनि 2-4 मिलियन बराबरको सेयर किनिदियो। त्यसलाई भन्छ सेकेन्डरी मार्केट। अर्थात् कम्पनी आइपिओ हुन अहिले बाँकी छ, 2-4 5 वर्षपछि होला, तर आज चाहिँ सेकेन्डरी मार्केटमा केही ठुला इन्भेस्टर ल्याएर सुरुवाती राउन्ड, पहिलो राउन्डका इन्भेस्टरहरूको सेयर किनिदियो अलिअलि। भनेपछि त्यो चाहिँ 5 वर्षमा पनि हुनसक्छ, तर त्यो कम्पनीको बाहिरको एन्टिटीले गर्ने कुरा हो, कम्पनीले त्यो कुरा गर्दैन हो। बाहिरबाट ठुलो इन्भेस्टर आयो भने त्यो हुनसक्छ। भनेपछि अमेरिकामा रहेका विभिन्न सङ्गठनहरूले यदि कम्युनिटी सेन्टर बनाउन खोजेको हो भने बनाउने सबैभन्दा कम समय र कम पैसा लाग्ने तरिका सायद यही होला हो। सदस्यहरूले 20 जनाले, 30 जनाले, 50 जनाले एक एक हजार एक ठाउँमा राख्ने, अनि त्यो एक ठाउँमा राखेको रकम यसमा टेक स्टार्टअपमा इन्भेस्ट गर्ने, अनि 5-7 वर्ष कुर्ने, अनि भयो कम्युनिटी सेन्टर बनाउने पैसा आयो। कम्युनिटी सेन्टर बनाउने मात्रै होइन, त्योभन्दा धेरै बढी पैसा आयो। भनेपछि यो बुझ्ने प्रयास गरौँ होइन, यो बुझ्ने प्रयास गरौँ, छलफलमा आउँ, प्रश्नोत्तर गरौँ, तर्क वितर्क गरौँ र यसमा सहभागी बन्नु मेरो आग्रह हो होइन। यो चाहिँ नेपालको पनि, आफ्नो जिल्लाको पनि, आफ्नो गाउँको पनि, आफ्नो परिवारको पनि, आफ्नो संगठनको पनि र आफ्नो पनि सबैको आर्थिक क्रान्ति गर्ने रोडम्याप हो यो। यसमा हामी सहभागी बनौँ, तर्क वितर्क गरौँ, कुरा बुझ्ने प्रयास गर्नौँ। कुरा त्यति गाह्रो छैन, बुझ्न त्यति गाह्रो कुरा होइन यो। त्यो मेरो आग्रह हो कि यो टेक स्टार्टअपको होइन मौका नगुमाउँ। यो तपाईँको चाहिँ यस्तो टेक स्टार्टअपको पहिलो राउन्डमा आउने एकमात्र तरिका छ। फाउन्डर सिइओलाई चिन्ने छ भने आउन पायो, होइन भने आउन पाएन। त्यो अर्थमा बुझौँ कि म चाहिँ लक्की मान्छे, मैले चाहिँ फाउन्डर सिइओसँग म सम्पर्क गर्ने ठाउँमा छु, किनभने ऊ पनि नेपाली हो, म पनि नेपाली हो, मलाई चिठा पर्यो, म नेपाली भएको मलाई चिठा पर्यो। त्यो अर्थमा बुझौँ, कुरा बुझौँ, बुझ्ने प्रयास गरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ र यसमा सहभागी बनौँ। यो चाहिँ नेपालको आर्थिक क्रान्तिमा सहभागी हुने तरिका हो। उही हो, जसले मह काट्छ उसले हात चाट्छ भन्ने अवस्था छ। नामै त आर्थिक क्रान्ति हो, नामै आर्थिक क्रान्ति। अनि त्यसमा सहभागी बनौँ भन्ने मेरो आग्रह हो।